सर्वप्रथम त डिएस साहबले तेह्रथुम जिल्लामा भएका जे गतिविधिहरू छन् तथ्याङ्कहरू हामीलाई प्रस्तुत गर्नुभएको छ। त्यसै गरी हाम्रो गोविन्द सरले कानुनका दायराहरू के कस्तो हो भनेर सम्पूर्णलाई अलिकति हामीलाई खोलिदिनु भएको छ, चर्मचक्षु खोलिदिनु भएको छ अलिकति, होइन। हामीले चाहिँ बिर्सिराखेका थियौँ, कतिपय कुराहरू बिर्सिराखेका थियौँ, कतिपय कुराहरू 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्छौँ हामी पढेनौँ भने। र यो कानुनका कुराहरू हामी पढ्दैनौँ, आफैलाई पढेपछि मात्रै हेर्छौँ कानुनका दफाहरू पट्याएर, नत्र भने हामी हेर्दैनौँ। हाम्रो परिवारमा पऱ्यो अथवा कसैलाई पऱ्यो भने मात्रै कानुनका दफाहरू पल्टाउने गर्छौँ, अदरवाइज हामी पढ्दैनौँ। र हामीले यी कुरामा पनि हाम्रो सरकारी वकिल साहबले धेरै कुराहरू हामीलाई सम्झाइदिनु भयो, यसको लागि विशेष आग्रह, विशेष धन्यवाद दिन चाहन्छु। र डाक्टर साहबले हामीलाई आत्महत्या न्यूनीकरणको लागि गर्न सकिने प्रयासहरू, विशेषतः कारक तत्त्वहरू के हुन् र ती कारक तत्त्वहरूलाई पहिचान गरी अनि कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न तथ्याङ्कहरू प्रस्तुत गर्दै हामीलाई धेरै कुराहरू भनेर जानुभएको छ। उहाँ डाक्टर साहबलाई नि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र उपमेयरज्यूले सुरुवातमै अत्यन्तै मिठो कविता गजल वाचन गर्दै हामीलाई बाँच्न र बचाउनको लागि जुन हौसला प्रदान गर्नुभएको छ, उपमेयरज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र जनप्रतिनिधिको भूमिका मैले भन्ने गर्छु, कसको घरमा तरकारी पाक्यो, कसको घरमा नुन कम छ कि के छ भन्ने कुरा पनि जनप्रतिनिधिले थाहा पाउनुपर्छ भन्ने अहिले नजिकको सरकारको हैसियतले त्यो भन्ने गर्छ। जबसम्म जनप्रतिनिधिले जनताका साना दैनन्दिनी समस्याहरू बुझ्न सक्नुहुन्न तबसम्म उहाँहरू सफल हुनुहुन्न। त्यसैले मलाई लाग्छ म्याग्लुङ नगरपालिका हुन त समग्र छवटै पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रमुखहरू सबै त्यसमा वडाध्यक्षज्यू लगायत सम्पूर्णहरू त्यसमा लागि पर्नु भएको छ। तैपनि अझै मलाई विश्वास छ, मेरो अगाडि नगर प्रमुख र नगर प्रमुख उपप्रमुख दुवैजना हुनुहुन्छ र केही वडाध्यक्षहरूलाई पनि देखिरहेको छु। र उहाँहरू सबैले आजकै दिनदेखि विशेष गरी परिवारमा भएका मैले सरहरूलाई देखेको छु, सरहरूको पनि भूमिका अत्यन्तै बढी छ। विद्यार्थीहरूको होमवर्क नगरेर, होमवर्क गर्ने कपी नभएर, कहिलेकाहीँ परीक्षामा थोरै मार्क्स आएर, अनि यो टिन एजमा चाहिँ विशेष गरी के हुन्छ भने विद्यार्थीहरू अरूको अगाडि गाली गरिदियो भने पनि उनीहरूले हीनता बोध गर्छन्। र हामीले कसरी गाली गर्ने भन्ने कुरा पनि हाम्रो शिक्षक साथीहरूले बुझ्नुभएको जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ कम्तीमा पनि उहाँहरूको समस्याहरू एकान्तमा गएर, समूहमा होइन एकान्तमा गएर बाबु तँलाई के पिर परेको हो, नानी तँलाई के पिर परेको हो भनेर नजिकबाट सोधिदिनु भने आँसु झराल्दै तपाईँहरूसँग उहाँले पीडा बुझ्छन्, विद्यार्थीहरू पीडा बुझ्छन्। मैले मेरो अनुभव, म पनि 12 वर्ष टिचिङ गरेको हो र विद्यार्थीहरूसँग नजिक हुन सक्यो भने अत्यन्तै सहज तरिकाले उनीहरूको समस्या समाधान गर्न सकिन्छ भन्ने मैले बुझेको छु। त्यसैले पनि मैले सरहरूलाई भन्न खोजेको, विद्यालयहरूको पहिलो विद्यालयमा 10 देखि 4 बजीसम्म विद्यार्थीहरू हामीसँग हुन्छन् र त्यो अवधिमा उनीहरूले गर्ने क्रियाकलापहरू हामीले अध्ययन गरिदियौँ भने पनि धेरै मात्रामा यो किशोर किशोरीहरूको आत्महत्याको प्रयासहरू के अरे हुने प्रयासहरू कमजोर हुँदै जान्छ र दुरुस्त हुनबाट बचाउँछौँ हामी। र अर्को कुरा, हामी कहाँ सङ्घ संस्थाहरू हुनुहुन्छ, स्थानीय तहलाई मेरो के अनुरोध हो भने यही जिल्लामा पनि म आइसकेपछि दुईवटा, म आइसकेपछि दुईवटा भयो, पहिला साउनदेखि अहिले 7वटा देश भइसकेको छ। र यहाँ केही ठाउँहरूमा स्थानहरू विशेष पनि भन्छु मैले, त्यसमा चाहिँ आत्महत्याको प्रयास हुने र आत्महत्या गर्ने चाहिँ देखिएको छ। यसमा यहाँ रहने सामाजिक संस्थाहरूलाई हामीले के गर्न सक्छौँ भने सकारात्मक प्रवचनहरू दिएर उहाँहरूलाई चाहिँ अलिकति सकारात्मक बाटोतर्फ उन्मुख गराउन सक्छौँ। यसको लागि स्थानीय तहहरूलाई पनि विशेष आग्रह गर्न चाहन्छु। र अरू अघि उपप्रमुखजीले भन्नुभएको छ, हामी परिवार बाबुआमाले धेरैजसो मैले के देखाएको छु, अहिलेका साना बच्चाहरूलाई मोबाइल दिएर हामी चाहिँ फुर्सद अनुभव गर्छौँ, बच्चालाई मोबाइल दिन्छौँ र फुर्सद भएको अनुभव गर्छौँ। यो चाहिँ कारणले पनि बच्चाहरूमा अरू सामाजिक व्यक्तित्वहरूसँग घुलमिल नहुने र एकान्त जीवन बिताउने गर्दाखेरि पनि कुनै बेलामा उनीहरूलाई अलिकति थोरै उनीहरूले भनेको कुरा पुगेन भने अनि आत्महत्यातर्फ लागेको देखिएको छ। र यसतर्फ पनि हामी बाबुआमा अभिभावकले चाहिँ सबभन्दा पहिला हाम्रो बच्चाहरूले के गरिराखेको छ, दैनन्दिनी के हो। र अर्को कुरा पारिवारिक विग्रहमा के छ, एक आपसमा खुलस्त नहुने बानीले गर्दा श्रीमानले श्रीमतीप्रति शङ्का गर्ने र श्रीमानले श्रीमतीप्रति दुईटै भनौँ न श्रीमान श्रीमतीको बिचमा शङ्का पैदा गर्ने। यो सम्बन्धहरू श्रीमान श्रीमतीको सम्बन्ध भनेको काँचो धागोको जस्तै सम्बन्ध हुन्छ। जति तन्काउँदै लग्यौँ, जति नजिक नजिक हुँदै गयौँ मजबुत हुँदै जान्छ, जति त्यसलाई खुकुलो हुँदै गयौँ, छोडिँदै गयौँ, सम्बन्धहरू बिग्रिँदै जान्छन् र एक आपसमा अविश्वास पैदा भयो भने र विशेष गरी यो आत्महत्याको प्रयासहरू भएको देखिएको छ। यसमा पनि सबै समाजलाई हामीले एकाग्र रूपमा ल्याएर र सामूहिक रूपमा सचेतना कार्यक्रम गर्न सक्यौँ भने पक्कै पनि यो आत्महत्यालाई हामीले कम पार्न सक्छौँ। र यहाँ धेरै अब मेयर साहबले अघि नै धेरै भनिसक्नु भएको छ। यो अघि हाम्रो एकजना म्याडमले उठाउनु थियो सेफ हाउसको विषयमा, यसलाई चाहिँ समन्वयकारी भूमिका खेल्ने प्रमुख जिल्ला अधिकारीको भूमिका हो। म भर्खर आएको छु, यसमा के गर्न सकिन्छ, कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा मेरो सदैव यहाँहरूको साथ रहनेछ, यहाँहरूसँग सँगै नै हुनेछु। र मेरो पहिलो दायित्व शान्ति सुरक्षा र भए तापनि विकास निर्माणदेखि लिएर समाजमा घट्ने प्रत्येक क्रियाकलापहरूमा मेरो त्यसमा चाहिँ चासो रहन्छ। र तपाईँहरूले कुनै पनि समस्याहरू कतिपय अवस्थामा चाहिँ आफ्ना समस्याहरू भन्न नसकेको कारणले पनि हामी चाहिँ त्यो बाटो अप्नाएका हुन्छौँ र खुलस्त रूपमा आफ्ना कुराहरू राख्ने वातावरण मिलाउने पनि म प्रयास गर्नेछु र प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।